सरी, प्रेम ध्वज राणाजी, माफ गर्नुहोला। त्यस्तै यस वृक्षारोपणको लागि बनाउने स्ट्यान्डको लागि हामीलाई मद्दत गरिदिनु भएकोमा शाकम्भरी हार्डवेयर मैती देवीलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि हामी त्यही अनुसारले उहाँको मायाको चिनो प्रदान गर्नेछौँ। र आजको यस कार्यक्रममा जुन हामी एउटा पाशुपत क्षेत्रको विशेष पावन भूमिमा बसेका छौँ,
सुनौलो यो बचतलाई।
हजुर म आउँदैछु। त्यस प्राङ्गणमा आज हामीले जुन एउटा कार्यक्रम गर्न पाएकोमा हामी सबैजना एउटा गौरवान्वित र हर्षित पनि भएका छौँ। र त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई सहयोग गरिदिनु हुने हाम्रो सुनौलो बचत तथा ऋण सहकारी संस्थालाई पनि मायाको चिनो लिइदिनु हुनको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो सुनौलो बचत तथा ऋण सहकारी संस्था पक्कै पनि सामाजिक सेवामा तपाईँहरूको साथ रहनेछ भन्ने हामीले आशा पुनः पनि लिएका छौँ। धन्यवाद। र कार्यक्रमको अघि बढ्ने क्रममा आज यस मैले अघि पनि हजुरलाई निवेदन गरेँ, यस पाशुपत क्षेत्र पूर्णभूमि जो आफैमा पनि एउटा तपोभूमि हो र यो एउटा भण्डारखाल भन्ने बित्तिकै एउटा पशुपत क्षेत्र मात्र नभई एउटा संस्कृति इतिहास सबै एउटा मूल रूपमा बोकेको एउटा क्षेत्र पनि भएको हुँदाखेरि र हाम्रो यस क्षेत्रमा बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्रालय सम्हालिरहनुभएका श्री दिपेन्द्र श्रेष्ठज्यूलाई पनि आफ्नो केही शब्द कमिटमेन्ट र यहाँबाट हामीलाई यस क्षेत्रको लागि हुन सक्ने केही सहयोग सुझावको लागि चाहिँ केही दुई शब्द बोलिदिनु हुन पनि म यस आजको मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मन।
सर्वप्रथम म यस कार्यक्रमका सभापति, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कारको न्यानो अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। नमस्ते। आज यस भण्डारखाल पशुपति क्षेत्रमा यहाँहरूले जुन उत्साहका साथ वृक्षारोपण कार्यक्रम राख्नु भएको छ र त्यसको लागि मलाई आमन्त्रण गर्नुभएको प्रति म आभार प्रकट गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने म पनि यहाँका यस परिसरमा चाहिँ नियमित रूपले मर्निङ वाक गर्ने टोलीमै पर्छु र करिब मैले 16-17 वर्षदेखि यस क्षेत्रमा मैले पशुपति परिसर र यस भण्डारखाल परिसरमा चाहिँ मर्निङ वाक गर्दै आएको छु। र एउटा मेरो भावनात्मक सम्बन्ध पनि गाँसिएको कारणले र संस्कृति तथा पर्यटन मन्त्रीको एउटा जिम्मेवारी पनि मैले पाएको हिसाबले मैले यहाँका चाहिँ केही समस्याहरू मैले देखेको पनि थिएँ। त्यसकारण मैले अहिले पर्यटनको चाहिँ नि बजेट विनियोजन गर्ने क्रममा यहाँ एउटा शौचालयको पनि अत्यन्त आवश्यकता देखिएको र एउटा ब्युटिफिकेसनको लागि पनि यहाँ केही रकम आवश्यकता छ भन्ने मैले महसुस गरेको कारणले मैले यस क्षेत्रमा 20 लाख रुपियाँ चाहिँ नि अहिले पर्यटन तथा संस्कृति मन्त्रालयबाट विनियोजन गरेको छु। यो अर्थपूर्ण रहनेछ भन्ने पनि मैले मानेको छु। त्यस्तै मैले चाहिँ नि पशुपति परिसरमा रहेको चाहिँ नि क्रियापुत्री भवन चाहिँ नि पुरानो र चाहिँ नि त्यहाँ ढल निकासा पनि नभएको र चाहिँ नि त्यहाँ बस्ने मानिसहरू पनि प्रताडित भएको देखेँ र मेरो आफ्नै मम्मी बित्दाखेरि पनि मैले त्यो पुरानो घरमा बस्दाखेरिको यातना पाएको कारणले गर्दाखेरि मैले चाहिँ उच्च प्राथमिकताका साथ त्यसलाई चाहिँ नि म क्रियापुत्रीबाट निस्किने बित्तिकै मैले पशुपति विकास कोषमा म आफै गएर चाहिँ नि कार्यकारी अधिकृतलाई भेटेर हाम्रो डाक्टर घनश्याम खतिवडालाई तपाईँहरूले मलाई अनुमति दिनुभयो भने म पनि प्रदेश सरकार मार्फत रकम विनियोजन गर्छु र तपाईँहरूको पनि सहकार्यमा यहाँ चाहिँ नि एउटा राम्रो खाले चाहिँ नि क्रियापुतली भवन बनाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ नि आग्रहलाई उहाँहरूले स्वीकार्नुभयो र पहिलो चरणमा मैले 1.5 करोड रुपियाँ विनियोजन गरेको छु। त्यस्तै अहिले मैले चाहिँ नि मेरो आगमन भएपछि मैले हिजो यो तपाईँको संस्कृति तथा पर्यटन मन्त्रालयको जिम्मेवारी भनेको चाहिँ नि शरद ऋतुमा पदयात्रा र वसन्त ऋतुमा चाहिँ नि पर्वतारोहणतिर मात्र सीमित थियो। तर मैले अहिले आइसकेपछि चाहिँ नि यसलाई हेल्थ टुरिज्मसँग पनि मैले यसलाई गाँसेको छु र राजधानीको विभिन्न ठाउँहरूमा चाहिँ नि सार्वजनिक रूपले रहेको जग्गाहरूलाई सदुपयोग गर्दै त्यहाँ हेल्थ स्वास्थ्य प्रवर्धन गर्ने खाले चाहिँ नि खेलकुद मैदानहरू बनाउनको लागि पनि विभिन्न ठाउँमाहरूमा रकम विनियोजन गरेको छु। त्यस्तै चाहिँ नि चितवनको सौराहामा एउटा चाहिँ पर्यटन मैत्री वातावरणलाई चाहिँ विकास गर्नको लागि सौराहामा चाहिँ नि क्यानोपी ब्रिज, क्यानोपी वाक टुरिज्मलाई प्रवर्धन गर्नको लागि वन्यजन्तुहरू माथिबाट हेर्न, रुखे रुखबाट हेर्नको लागि अहिले 1 किलोमिटर लामो चाहिँ नि बागमारा मध्यवर्ती सामुदायिक वनमा चाहिँ नि यो क्यानोपी ब्रिजको लागि रकम 2 करोड विनियोजन गरेको छु। त्यस्तै चाहिँ नि स्वास्थ्य सङ्ग्रहालय चिकित्सालयको लागि 50 लाख रुपियाँ विनियोजन गरेको छु। र यस्तै चाहिँ नि मैले चाहिँ नि पूर्वाधारहरू रक क्लाइम्बिङको लागि चाहिँ नि पर्वतारोहणलाई चाहिँ नि सजिलो हुनको लागि क्यान्जिङ, रसुवाको क्यान्जिङमा चाहिँ नि यो रक क्लाइम्बिङ ट्रेनिङ सेन्टर भनेर 3 करोड रुपियाँ विनियोजन गरेको छु। त्यस्तै यो उपत्यकावासीलाई चाहिँ नि एउटा खुल्ला राम्रो स्थानको आवश्यकता र पर्यटकीय एउटा चाहिँ नि मनोरञ्जन गर्नको लागि जर्सिङ पौवामा गणेशमान स्मृति पार्कमा चाहिँ नि 3 करोड रुपियाँ मैले विनियोजन गरेको छु र वार्षिक रूपले त्यसलाई अझ थप बहुवर्षीय योजनामा राख्ने कार्यक्रम पनि मैले राखेको छु। त्यस्तै गरी चाहिँ नि यो विभिन्न स्थानहरूमा चाहिँ नि मैले एउटा उत्कृष्ट एउटा चाहिँ नि पर्यटनलाई प्रवर्धन गर्ने र संस्कृतिलाई जगेर्ना गर्ने खाले मैले धेरै योजनाहरू समाविष्ट गरेको छु। अब छोटो समयमा म अभिव्यक्त गर्न सक्दिनँ। फेरि पनि यहाँहरूको आवश्यकता अनुसार यहाँहरूले कुनै स्थानहरूमा मलाई त्यस्तो कुनै अपरिहार्य चिजहरू अवगत गराउनु भयो भने म त्यसलाई फेरि सम्बोधन गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद मन्त्रीज्यू। पक्कै पनि यहाँले जुन हामीलाई एउटा नेपाल आफैमा एउटा संस्कृति पर्यटनको एउटा राम्रो उद्गम थलो भएको हुँदाखेरि यहाँले जुन आफ्नो एउटा बजेटको मार्फतबाट नेपाललाई फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन चिनाउनको लागि जुन एउटा प्रतिबद्धता र आफ्नो कार्ययोजना हामी माझमा पस्किनु भयो, यो पक्कै पनि हामीलाई एउटा थप ऊर्जा प्राप्त भएको छ। मैले भर्खरै प्राप्त जानकारी अनुसार 9 वडाको जनप्रतिनिधि श्री सृजना भेटवालज्यू यहाँ आइपुग्नु भएको छ। म उहाँलाई पनि कृपया स्वागत गर्न चाहन्छु। सृजना भेटवालज्यू, उहाँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको दोस्रो चरण, हाम्रो जुन मुख्य उद्देश्य आज हामी यसको लागि उपस्थित भएका छौँ, एउटा पुण्य कार्य जो वृक्षारोपण गर्नु एउटा पृथ्वीको लागि वा भनौँ समाज मानव कल्याणको लागि एउटा निकै राम्रो कुरा चाहिँ स्वास्थ्यमा पनि लेखिएको छ, वैज्ञानिक हिसाबले पनि यसलाई मान्यता दिएको छ। अब हामी दोस्रो कार्यमा प्रवेश गर्न गइरहेका छौँ र यो जानु अगाडि आजको यो मौका जुन जनप्रतिनिधि र माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ र यहाँ आम जनसमुदाय र ब्याडमिन्टन प्रेमी दाजुभाइहरू जसले चाहिँ यो आजको कार्यक्रम आयोजना गर्नुभयो, एउटा निवेदन चाहिँ हामी के राख्न चाहन्छौँ भने 134 रोपनीमा फैलिएको यो भण्डारखाल यो बगैँचा हो। यसमा एउटा सांस्कृतिक एउटा पुरातात्विक हिसाबले पनि यसमा एउटा निकै एउटा महत्त्व रहेको छ। यहाँ कतिपय हामी आम सर्वसाधारणलाई एउटा पार्कको रूपमा लिने गर्छौँ, पक्कै पनि हामी जे बुझ्छौँ जे देख्छौँ त्यही मनन गर्छौँ, तर यो हाम्रो एउटा पार्क मात्र नभइकन यो एउटा चाहिँ देव तपोभूमि पाशुपत क्षेत्रमा एउटा फुल गएर चढाउने एउटा यसलाई यो रूपमा पनि लिइन्छ भण्डारखाललाई। र लिच्छवी कालमा एउटा यसको ऐतिहासिक मान्यता रहेको हुँदाखेरि चाहिँ पुरातात्विक सांस्कृतिक धार्मिक हिसाबले पनि यसलाई उत्तिकै महत्त्वको साथ लिन जरुरी रहन्छ। र यस भण्डारखाल ब्याडमिन्टन समूह, विजय चोक युवा क्लब लगायत अन्य सङ्घ संस्थाहरू पर्यटन मन्त्रालय, पशुपति विकास कोषसँग आवश्यक समन्वय गरिकन यस क्षेत्रलाई अगाडि लानको लागि हामी कटिबद्ध छौँ भन्दै आजको यस औपचारिक रूपमा कार्यक्रममा समापन भएको घोषणा गर्दछौँ भने अब श्री माननीय मन्त्रीज्यू तथा जनप्रतिनिधिज्यू लगायत सुरज सरलाई चाहिँ वृक्षारोपण गर्नको लागि चाहिँ अघि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। बिरुवा पनि लिएर आऊ है।
कसैले बिरुवा ल्याऊ, कसैले ट्री गार्ड बोकौँ।
अब आउने तिमी कहिले आउनु? वारेन्टी बनायो हिँड्यो होला नि है।
सुदीप।
त्यो पिपल यता।
म थाइमा म थाइमा पर्सि 1 तारिकबाट थाई।
एकछिन हाल्दैन।
जानी जानी नै गरे।
यो सबै म त्यहाँ जान्छु कि समाइदिनु के छ।
यो राख्ने
छेकिदिनु भयो।
यसलाई अगाडि नाम यता अगाडि।
यसले त।
राजा आज।